भरत जङ्गमज्यू जुन सहकारीको अध्यक्ष हुनुहुन्छ त्यो सङ्गठन, त्यो सहकारीको उपाध्यक्ष निकिता पौडेल।
हेर्नुहोस् है कनेक्सन, यहाँ कनेक्सन हेर्नुहोस् है।
सुई त्यहाँ चलो।
भरत जङ्गम पक्राउ परे भन्दा पनि कतै निकिता पौडेललाई पक्राउ गर्ने रिहर्सल त होइन यो भन्ने उठ्यो नि त सर।
उहाँ अध्यक्ष भएको सहकारीको उपाध्यक्ष निकिता पौडेल सहकारी खोलेर बिहे गर्न ऋण दिया भए अब बेहुली पनि सँगै राखिदिने भए।
आफ्नै बिहे गर्ने स्थिति देखियो यहाँ अहिले।
उपाध्यक्ष चाहिँ जेल जाने, अध्यक्ष चाहिँ नजाने हुँदैन। उपाध्यक्षले गरेको कुरा अध्यक्षलाई थाहा नहुने त हुँदैन। बिना कारण सहकारीको अध्यक्ष पक्राउ पर्दैन। अनि सहकारीको अध्यक्ष पक्राउ भइसकेपछि अनि बाँकी पदाधिकारीको चाहिँ त्यहाँ कुनै भूमिका हुँदैन।
निकिता पौडेल पक्राउ परिन् भने अचम्म भएन कुनै पनि बेला।
निकिता, गीता, सीता, रिता, सरस्वती, महालक्ष्मी, महाकाली के के हुन्छन्?
लोकनाथ चुडाल हुनुहुन्छ सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार।
सर, अब हामी कुराकानी गर्दा गर्दै एउटा ताजा तातो कुराकानी आएर हामी कुराकानी गर्दैछौँ र अब यो रवि लामिछानेको विषय चर्चामा आउँदै गर्दाखेरि फेरि अर्को सहकारीको विषय आयो र लामो समयदेखि यो विषय पनि जोडिरहेको थियो। भ्रष्टाचार विरोधी अभियन्ता भरत जङ्गमलाई चाहिँ आज पक्राउ गरेको छ। भ्रष्टाचारको विरोध गरेर होइन कि उनी पनि एउटा सहकारीसँग जोडिएका कारणले सत्यसाई सहकारीको विषयलाई लिएर उनी पक्राउ परेका छन्। फेरि स्मरणीय कुरा के छ भने यो सहकारीमा रवि लामिछानेको श्रीमती निकिता पौडेल पनि जोडिन्छन्। त्यो सहकारीको उपाध्यक्ष निकिता पौडेल, अध्यक्ष भरत जङ्गम, उनलाई सहकारी ठगी सम्बन्धी विषयमा भर्खरै प्रहरीले पक्राउ गरेको छ। यो ताजा खबरसहित रहेका छौँ। तपाईँको यसमा टिप्पणी के छ?
अब यसमा कुरो के हो भने जो भरत जङ्गमज्यूको विषय आयो, उहाँ एउटा चाहिँ लगभग मैले उहाँलाई थाहा पाएदेखि उहाँ एउटा सशक्त भ्रष्टाचार विरुद्ध एउटा अभियन्ताको रूपमा यो राष्ट्रमा सुशासन कायम होस् भनेर चिन्तापूर्वक नागरिकलाई सचेत गराउने र व्यथिति विसङ्गतिको विरुद्ध खबरदारी गर्ने एउटा तपाईँ हामी जतिको चेतना भएको नागरिकले सम्मानयोग्य पात्र हो।
हो,
त्यो हुँदाहुँदै पनि उहाँ जानाजान जानुभयो वा अन्जानवश जानुभयो। अब एउटा भ्रष्टाचार विरोधी अभियन्ता आफै फस्यो भन्ने कुरा पनि शङ्कास्पद भयो। त्यसकारण अब योजनाबद्ध हो भने उहाँले आजसम्म भ्रष्टाचार विरुद्ध अभियान छेडेको औचित्य के क्या प्रश्न उठ्यो। त्यसो हुँदा भरत जङ्गमजी कस्ता मान्छेको सङ्गतमा पुग्नुभयो, चाहेर पुग्नुभयो, नचाहेर पुग्नुभयो, तर चङ्गुलमा फस्नुभयो। अब उहाँ कति दोषी हुनुहुन्छ, कति निर्दोष हुनुहुन्छ त्यो समयले बताउँछ। तर भ्रष्टाचारी र भ्रष्टाचारजन्य गतिविधि गर्ने एउटा अपराधजन्य कुकृत्य खेलाडीहरूको कृतज्ञ खेलभित्रको चङ्गुलमा भरत जङ्गमजी पर्नुभयो।
त्यो पर्नुभयो एउटा कुरा भयो, ठिकै।
यसमा दुःख लाग्यो, तर उहाँ जतिको मान्छेले त्यो चाहिँ विवादित र भ्रष्टाचारजन्य कर्ममा उद्धत रहेको समूहलाई सहयोग गर्न पुग्नु दुर्भाग्यपूर्ण
आएर सुन्नु, आज आएर सुन्नु न, आज आएर भरत जङ्गम पक्राउ पर्नुको सङ्केत के विशेष छ नि त।
हो। अब
यतातिर रवि लामिछानेको मुद्दा अदालतमा मुद्दा दायर हुनु, अदालतमा निकिता पौडेललाई समेत सम्पत्ति शुद्धिकरणको विषयमा प्रतिवादी बनाएर पोखरामा मुद्दा दर्ता हुनु र यहाँ रवि लामिछानेकी श्रीमती निकिता पौडेल नै उपाध्यक्ष रहेको सहकारीको अध्यक्ष भरत जङ्गम काठमाडौँमा पक्राउ पर्नु बिचको संयोग र सङ्केत के हो?
त्यही त अब हो होइन,
सङ्केत र संयोग प्रश्न मेरो यहाँनिर छ, हेर्नुहोस् है।
भरत जङ्गमज्यू, सुन्नु सुन्नु सुन्नु, भरत जङ्गमज्यू जुन सहकारीको अध्यक्ष हुनुहुन्छ त्यो सङ्गठन, त्यो सहकारीको उपाध्यक्ष निकिता पौडेल।
हेर्नुहोस् है कनेक्सन, यहाँ कनेक्सन हेर्नुहोस् है।
सुई त्यहाँ चलो। त्यसकारण अब उता सूर्यदर्शन सहकारीको सुई, यो के साई कि के सहकारी,
सत्यसाई सहकारी सुन
सत्यसाई सहकारीमा सुइरो आइपुग्यो।
ओ
अब त्यसको चाहिँ घेराबन्दीभित्र अब त्यहाँबाट पैसा कहाँ कहाँ दुरुपयोग भएको छ। अब भरत जङ्गमज्यू पनि त्यसको जिम्मेवारीभित्र पर्नुभयो। अब ऋण कहाँ कहाँ प्रवाह भएको छ, कति नागरिकले बचत गरेका छन् सत्यसाई सहकारीमा, कति रकम अपचलन भएको छ। पहिला 50 लाख त म आफ्नै बुद्धिले डुबे भनेर उहाँ आफैले सार्वजनिक गर्नुभएको छ। सहकारी खोलेर 50 लाख जम्मा गरे अनि रविजीले लोन लानुभयो।
रवि लामिछानेलाई बिहे गर्न दिएको ऋण हजुर यो सहकारी खोलेर रवि लामिछानेले बिहे गर्नलाई लिएको ऋणले आफ्नै बिहे गर्ने स्थिति देखियो यहाँ अहिले।
हो, जेसुकै होस् हो। अब सहकारी खोलेर बिहे गर्न ऋण दिया भए अब बेहुली पनि सँगै राखिदिने भए। अब त बाटो त त्यतातिर गयो। त्यसो हुँदा हो यसरी नै सहकारी जुन जुन सहकारी हुन्, मैले चाहिँ पटक पटक भन्दै आएको छु, हरेक सहकारीका सञ्चालकहरू जहाँ जहाँ विवादित छन्, जुन जुन सहकारीको अपचलन भएको छ, यसरी नै पक्राउ पुर्जी लगेर जेलमा लगेर सहकारीका पदाधिकारीको पूर्ण बयान पहिला लिनुपर्छ क्या सरकारले।
होइन, सुन्नु न, विषय यहाँ भरत जङ्गम पक्राउ परे भन्दा पनि कतै निकिता पौडेललाई पक्राउ गर्ने रिहर्सल त होइन यो भन्ने उठ्यो नि त सर।
रिहर्सलको कुरा नगर्नुहोस् न, बिना कारण सहकारीको अध्यक्ष पक्राउ पर्दैन।
यसको उपाध्यक्ष हो के
अनि सहकारीको अध्यक्ष पक्राउ भइसकेपछि अनि बाँकी पदाधिकारीको चाहिँ त्यहाँ कुनै भूमिका हुँदैन। अनि भूमिका भएपछि अब उपाध्यक्ष पनि जाने कुरा भयो, अब उहाँ कसको श्रीमती हुनुसँग तपाईँलाई चासो भएन नि त। त्यसकारण साई सिद्ध के सहकारीको उपाध्यक्ष सचिव को को छन् जम्मै पक्राउ पर्ने हो। अनि त्यो सुई कहाँ कहाँ जोडिन्छ, खेल कहाँ कहाँ जोडिन्छ, त्यो कुराको त छ्याङ्गै अब यो चाहिँ राहत महसुस गर्ने जनताले हो कि भन्ने लाग्यो। सरकारलाई धन्यवाद हो। यसरी नै सबै सहकारीका ती 40वटा सहकारीका भित्रका र सहकारीबाट रकम अपचलन गर्ने सञ्चालकहरू यसरी नै पक्राउ गरेर तीव्र गतिमा अनुसन्धान भयो भने यो गठबन्धन सरकारको प्रधानमन्त्रीलाई हो यस्तो काम गर्ने हो भने चाहिँ मेरो सलाम छ।
सर? जस्तो छविलाल जोशी जुन दिन पक्राउ परे नि, छविलाल जोशी पक्राउ परेकै दिनमा मान्छेले अनुमान के गरेका थिए भने अब रवि लामिछाने पक्राउ पर्छन्, रवि लामिछाने पक्राउ गर्ने तयारी स्वरूपै त्यसलाई बाटो सजिलो बनाउनको लागि नै छविलाल जोशी पक्राउ परेको हो भनेर अनुमान गरेका थिए। फाइनल्ली त्यही भयो, छविलाल जोशी पक्राउ परेको एक महिनामा रवि लामिछाने पक्राउ परे।
हो
अब आज भरत जङ्गम पक्राउ पर्ने बित्तिकै यो निकिता पौडेललाई पनि पक्राउ गर्नलाई बाटो खुल्यो खोल्यो भन्ने चर्चा सुरु भयो। त्यही हो त विषय।
हो हो, यसमा शङ्का भएन।
अब निकिता पौडेल पक्राउ त्यही हो खिलखिले कुरा।
अब यो गर, अब त्यहाँ जोडिने हो भने भरत जङ्गमजीले पनि उन्मुक्ति त पाउने ठाउँ भएन। अब त्यो 50 लाख हिजो रविजीलाई सहयोग गर्नु हुने गरे भन्नु उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ। त्यो व्यक्तिगत सम्बन्ध कसले कसलाई सहयोग गर्ने त्यो कुरा छोडिदिनुहोस्, तर कुन बेला कस्तो सहयोग गर्ने भन्ने हो। अनि आफै अध्यक्ष बसेर आफ्नै पैसा जम्मा गरेर अनि अध्यक्ष बन्ने अनि त्यही सेटभित्रको नेता बन्ने हो भने भरत जङ्गमजीलाई चाहिँ उन्मुक्ति कसरी हुन्छ?
होइन, भरत जङ्गम त भ्रष्टाचार विरोधी अभियन्ता हो नि सर, भ्रष्टाचारको विरोध गर्दा आउनुभएको छ।
अभियन्ता भएर चाहिँ के गर्ने भने क्या
भ्रष्टाचार अभियन्ताका सिद्धान्तकार दार्शनिक, सुन्नुहोस् न,
त? अब अभियन्ता भएर के गर्ने भने, भएर चाहिँ के गर्ने?
उहाँलाई कतै यो प्रपञ्च निर्माण गरेर डाम्ने बदनाम गर्ने खेल त होइन सर यो, कतै
अनि उहाँको उहाँ होइन, भ्रष्टाचार र सहकारी अपचलनको बारेमा खेद्दै आउँदा उहाँ पनि परेपछि त्यसबाट अछुतो उहाँ कसरी हुनुभयो, कसरी हुनुभयो क्या? अब त्यो उहाँ अध्यक्ष भएको सहकारीको उपाध्यक्ष निकिता पौडेल भन्ने कुरो तपाईँले गर्नुभयो हो,
भन्नै परेन नि। मैले भने होइन, सबैले यो डकुमेन्टले भनेको कुरा, डकुमेन्टले भनेको पहिला महानगरले अनुसन्धान गरेको।
ल सबैले भने। अब होइन, अब हो त्यो कुरो हो भने अनि उपाध्यक्ष चाहिँ जेल जाने, अध्यक्ष चाहिँ नजाने हुँदैन। उपाध्यक्षले गरेको कुरा अध्यक्षलाई थाहा नहुने त हुँदैन, अध्यक्षको सहमति बेगर अध्यक्षले गर्ने त हुँदैन। अध्यक्ष भने त कार्यकारी पद हो जुनसुकै सहकारीको।
तर यहाँ भरत जङ्गमको कुरा सुन्दाखेरि उहाँ चाहिँ पीडित हुनुहुन्छ यसमा। सुरुमा रवि लामिछाने, सुन्नुहोस् न, रवि लामिछाने बिहे गर्न पैसा माग्दै आए भरत जङ्गमको घरमा।
त परिबन्धले भए पनि उहाँ जाकिनु भयो क्या।
उहाँले सिधै व्यक्तिलाई पैसा दिनु भएन, उहाँले सिधै व्यक्तिगत रूपमा दिनु भएन।
खैर जे होस् न, उहाँ पनि
अर्को एउटा सहकारी रहेछ, त्यो सहकारी मिलाएर लिनुभयो उहाँहरूले, सहकारीमा पैसा हाल्यो, त्यो पैसा रवि लामिछानेले बिहे गर्नलाई लिए। अब भरत जङ्गमले भने बमोजिम पछि डिपी अर्यालले त्यो पैसा तिर्दिए, उहाँले पैसा पाइसक्नुभयो।
हो
अब थप उहाँको अरू 50 लाख जति विभिन्न कारणले अरू ढङ्गले उहाँ फस्नु भएको छ। यसमा चाहिँ बचतकर्ताहरू पनि फेक निर्माण गरिएको छ। अरू एक दुईजना मान्छेहरू चाहिँ त्यसमा प्रवेश गरेर यसमा हिनामिना गरे। वास्तवमा भरत जङ्गम चाहिँ यसमा पीडित हुनुहुन्छ अनि उहाँलाई नै पक्राउ गर्ने। फेरि उहाँले त निकिताको पनि केही दोष छैन, यहाँ भन्ने कुरा गर्नुभएको छ, उहाँले विवरण बताउनु भएको छ यो विषयमा।
भरत जङ्गम होइन, यहाँनिर भन्छु होइन, जब तपाईँ भ्रष्टाचारको विरोधी हुनुहोस् कि जेसुकै हुनुहोस्, तपाईँ फेक कर्मको साँची हुनुहुन्छ भने तपाईँ ठग हो कि होइन? अवैधानिक बाटो अनि त्यहाँको सदस्य नै फेक बनाउने हो भने त्यो ठगी हो कि होइन? अनि ठगीको नेतृत्व गर्ने चाहिँ के हुन्छ क्या? तपाईँ म ल एउटा समूह बन्यो मान्नुहोस्, अनि तपाईँ हामीले नेतृत्व गरेका टिमका सदस्य, तपाईँ अध्यक्ष हुनुहुन्छ, म उपाध्यक्ष भएँ, अनि तलका सबै सदस्य राति राति चोर्न जान्छन्, दुई नम्बरी काम गर्छन्, अवैध काम गर्छन्, अनि त्यसको मालिक तपाईँ र म हो भने अनि अवैधानिक र नेटवर्किङ ठगीका सरदार तपाईँ र म भयौँ कि भएनौँ क्या? भयो कि भएनौँ?
भने यसमा त त्यो विषय नै भएन नि त। त्यो खालि उहाँलाई ऋण दिनु थियो बिहे गर्नुको लागि, त्यो प्रयोजनको लागि सिधा व्यक्तिगत रूपमा जाने भन्दा पनि सहकारीको माध्यमबाट गरियो, लेनदेन पनि भइसक्यो।
तपाईँलाई सुन्नु न,
रवि लामिछानेले लगेको 50 लाख रुपियाँ ऋण पनि दिनुभयो, खालि निकितालाई चाहिँ एउटा नाम राखिदिउँ न, उपाध्यक्ष नाम राखिदिउँ भनेर मात्र राखेको रहेछ बिचरा, उहाँको पनि यसमा दोष छैन।
यो विषयमा
निकितालाई पक्राउ गर्ने एउटा ग्राउन्ड बनाउनका लागि कति भरत जङ्गममाथि त बलि चढाइँदै छैन। अब एउटा भ्रष्टाचार विरोधी अभियन्ताको लागेको मान्छेलाई बदनाम गर्ने खेल त होइन यो प्रश्न त उठ्यो नि सर।
होइन, त्यसो भए त्यसो त भए सुन्नु न, त्यसो भए होइन, त्यसो भए भरत जङ्गमज्यू इनोसेन्ट मान्छे हुन्,
एउटा कानुनका त नौसिङ हुन्छन्, जता घुमाए पनि भयो। कानुन पढेको मान्छे अधिवक्ता हो, भ्रष्टाचार विरोधी अभियन्ता हो।
इनोसेन्ट मान्छे हुन् होइन? निकिता पौडेल अन्जान मान्छे हुन्। अनि त्यो फेकै फेक संस्थाको, त्यो चाहिँ ठग्ने नै नियतले बनेको संस्थाको नेता हुन किन गएको? तपाईँ कानुन
सिधै व्यक्तिलाई ऋण दिन रिक्स भएर संस्थाबाट मिलाएर दिएको के सर ब्याज खानलाई, बुझ्नु भएन?
होइन, व्यक्तिलाई ऋण दिन तपाईँ र मेरो लेनदेन गर्न सहकारी खोल्न जानुपर्छ? मसँग
होइन, उहाँले व्यवस्थित मान्छे अलिक व्यवस्थित तरिकाले सोच्नुभयो नि त उहाँले।
यो फन्टुस कुरा चाहिँ नगरौँ शिवजी, तपाईँलाई अपमान गरे पनि नठान्नुहोस्।
तपाईँलाई पत्यार लाग्दैन
मैले तपाईँलाई 20-50 लाख करोड मसँग छ होइन, तपाईँ एउटा उद्यम व्यवसाय के के गर्नुहुन्छ अनि सहकारी खोलेर दिनुपर्छ मैले। तपाईँलाई सरकारको वैधानिक निकायमा ऋण लिन देन गर्ने कार्यालय छैनन्? वडा कार्यालयको जमानतमा लिखितमा आगे धनीका नाममा गरेर तपाईँको धितो बन्दकी राखेर, आशंका लाग्दा तपाईँको धितो बन्दकी राखेर दृष्टि बन्धक राखेर ऋण दिन सकिँदैन?
भने केही न केही गडबडी यसमा भएको छ भन्ने तपाईँ
अनि त्यो गडबडी बेगरको त विषय नै होइन नि।
यो कुरा त भोलि
अनि कानुन पढेको यत्रो वर्ष चाहिँ भ्रष्टाचार विरुद्ध कसरी भ्रष्टाचार हुन्छ, कसरी ठगी हुन्छ भनेर बुझेको मान्छे अनि हो हल्लाका भरमा त्यहाँ किन नेता हुन गएको?
फेरि यहाँ विषय कहाँ जोड्यो भने यो बारेमा अनुसन्धान गरेको काठमाडौँ महानगरपालिकाको सहकारी विभागले छ क्या, यता बालेन पनि लागेको देख्यो नि त।
ठिक छ होइन, त्यो मात्रै होइन, 10वटा सहकारीको छ अनि बालेन लागे भन्न मिल्यो? महानगरपालिकाले आफ्नो ड्युटी गरो,
काठमाडौँ महानगरपालिकाको सहकारी विभागले अनुसन्धान गर्यो, त्यसले सिफारिस गर्यो, नेपाल प्रहरीले पक्राउ गर्यो।
सहकारी विभागले त्यो अनुसन्धान गर्ने त्यो होइन। नगर क्षेत्रभित्र रहेका सहकारी नियमन गर्ने, नियन्त्रण गर्ने, त्यहाँ के भएको छ, जनताप्रतिको जिम्मेदारी, नगरवासीप्रतिको जिम्मेदारी बोध गर्ने हो भने महानगरको सहकारी विभागले डे टु डे गर्नुपर्ने काम हो। अनि त्यहाँ बालेन लागे भनेर अनावश्यक रूपमा किन मेयरलाई जोड्न पर्यो? त्यो सहकारी विभागले गरो
तर यहाँ बालेन, भरत जङ्गम या के के भन्दा पनि निकिता पौडेलको विषय आयो क्या यहाँ। निकिता पौडेल अध्यक्ष पक्राउ परिसके पछाडि एउटै अभियोगमा मुद्दा हाल्दाखेरि उजुरी गर्दा पनि अध्यक्ष र उपाध्यक्ष, भरत जङ्गम अध्यक्ष, निकिता पौडेल उपाध्यक्ष भनेर विषय आएको छ।
होइन, उनी कुनै ढङ्गले अब त्यहाँ त्यही त ललितपुरको मितेरी सहकारीको पनि पक्राउ हुँदा अनि माननीय धनराज गुरुङजी पनि त चाँडै पक्राउ हुनुहुन्छ होला नि त, यसरी पनि बुझौँ न। हो, त्यहाँतिर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू नेपाल सरकारको दृष्टि पुग्ने कि नपुग्ने, विराटनगरको सहकारीमा दृष्टि पुग्ने कि नपुग्ने, अब हो यहाँ हो क्या। अब यतातिर नजाने, उहाँहरूको विषयमा पनि चाँडै पक्राउ पुर्जी जारी नहुने अथवा पक्राउ नगर्ने हो भने अनि
त्यसो भए कुनै पनि बेला निकिता पौडेल पक्राउ परेको खबर सुन्न सकिन्छ। अब यहाँ त्यो ग्राउन्ड तयार भइसक्यो।
त्यो अनौठो मान्नै परेन नि। उहाँको आफ्नै सार्वजनिक एउटा
तर सर कति गरे त अब हेर्नु त, श्रीमानलाई उता थुनिया छ, अब श्रीमतीलाई कता थुन्ने हो? यसरी बिल्ली बाठ बिचल्ली बनाइदिने भने अलि अलि बढी भएन र भने सर मान्छेले हेर्दाखेरि पनि क्या अति गर्नु अत्याचार नगर्नु भन्छन् नि मान्छेले, अति गर्नु अत्याचार नगर्नु भन्छन् नि।
अलि अलि बढीको कुरै होइन, बढीको कुरै होइन। यदि ठगी, बेइमानी, बदमासी, अनियमित राज्यका कानुनभन्दा बाहिर तपाईँ होस् म होस्, इमान्दार राज्यले नियमित गर्न पर्यो।
जो होस्
त्यसकारण ती 40वटा सहकारीको बारेमा एकैचोटि सरकार प्रस्तुत हुने कि नहुने भन्ने कुरा हो। सक्दिनँ भन्न पाइयो, गर्दैछु भनेर एकातिर मात्रै ठ्यासेर भएन।
त्यसमा निकिता पौडेल पक्राउ परिन् भने अचम्म भएन कुनै पनि बेला।
मेरो कुरा त्यो हो क्या। निकिता, गीता, सीता, रिता, सरस्वती, महालक्ष्मी, महाकाली के के हुन्छन्, छोड्दैन
होइन, मान्छेले चर्चा अब रवि लामिछानेसँग जोडेर गर्छन् नि, उता रवि लामिछानेमाथि प्रतिशोध साध्यो, यता हेर त गल्ती नै नभएको निकितालाई पक्राउ गर्न यो सारा चिजहरू गरियो भन्छन्। अब के गर्ने त त्यसमा? अब चर्चा अब त्यो उठ्यो, बजारमा उठ्न थालिसक्यो रवि लामिछाने।
होइन। अनि हिजो सहकारीको केसमा, नागरिक सहकारी ठगी काण्डको केसमा बालकृष्ण खाँडलाई जेल हाल्दा काङ्ग्रेसलाई जेल हाले हो, काङ्ग्रेसलाई जेल हाले हो।
त्यसरी व्याख्या गर्न मिल्छ?
जस तपाईँ यो विषयमा तपाईँको यस्तै खालको धारणा छ होइन, यति गल्ती तपाईँ निर्मम हो।
होइन, सहकारी ठगीको विषयमा अनि माया गर्ने हो भने यो देशमा सुशासन कसरी हुन्छ? म कसैको हुँदैन। हिजो कृष्णबहादुर महरालाई नेकपा माओवादीको उपाध्यक्षलाई जेल हाल्दा तपाईँले सोध्नु भएको छ, जेल हाल्नु बेठिक मैले भने, त्यहाँभित्र कति छन् अरू त्यो लालीगुराँस सहकारीसँग ऋण लिने, ऋण लिन सिफारिस गराउने को को ठगहरू छन् त्यहाँनिर सरकार किन जाँदैन? मेरो त प्रश्न त्यहाँ हो। प्रधानमन्त्रीज्यू साँच्चै भ्रष्टाचारभित्र जाने हो भने यो देशको राजनीतिमा भयङ्कर ठुलो तरङ्ग आउँछ। लालीगुराँस, ललितपुरको लालीगुराँस सहकारीमा 10 करोडभन्दा माथि 20 करोडसम्मको ऋण सिफारिस गराउने होइन, साँची बस्ने प्रवृत्तिका विरुद्ध 15 करोडको साँची फकटमा मलाई कसैले पत्याउँछ? तपाईँलाई पत्याउँछ? साँची बसाएर पैसा निकालेर कहाँ दुरुपयोग भयो? लालीगुराँसमा अनुसन्धान गरोस् त सरकारले, को को पर्दो रहेछ त्यस पछाडि हेरौँला।
त्यसपछि हेरौँला। हस्, thank you sir.
मैले तपाईँलाई एउटा कुरा भने, मैले भनेकै कुरा त्यसको प्रमाण मसँग यहीँ मोबाइलमा छ।
हो
मैले एक दिनको आन्दोलन भइसकेको थियो कि क्या हो होइन, मै त्यो पात्र हो। सहानुभूतिपूर्वक, इमानपूर्वक, एउटा विश्वाससहित, आशासहित, शुभेच्छासहित आन्दोलन यो बाटोबाट नगर्नुहोस्। मलाई अनेक प्रयत्न गरेर नम्बर खोजेर माननीय मनिष झाज्यूलाई मैले फोन गरेँ यही विषयमा माननीय मनिष झाज्यूलाई फोन गरेँ र मैले माननीयज्यू आन्दोलनको तरिका यसरी हुँदैन, तपाईँको पार्टीले नेतृत्व गरोस् तमाम भ्रष्टाचार विरुद्ध, तर दोषले गल्तीले प्रमाणित हुन्छ भने माननीय रवि लामिछानेज्यूलाई कारवाही हुन दिनुहोस्, कारवाहीको माग गर्नुहोस् माननीयज्यू।
तपाईँले मनिष झालाई ए अँ
तर यो देशका तमाम सहकारी ठग दुनियाँ चाहिँ यो नेपाल बाल सङ्गठनदेखि टिकापुर कैलालीको चाहिँ त्यो सार्वजनिक जग्गा लुट्नेदेखि भुटानी शरणार्थीका काण्डदेखि सुन काण्डदेखि तमाम भ्रष्टाचार विरुद्धको आन्दोलनको नेतृत्व गर्नुहोस् र आम भ्रष्टाचार विरुद्धका अभियन्तालाई पनि आह्वान गर्नुहोस्। बरु तपाईँहरू नबोल्नुहोस्, सटेन एउटा नेताले नेतृत्व गरेर सम्बोधन गर्नुहोस्, तर भ्रष्टाचार विरुद्ध हामी अभियान नै छेडेर हिँडेका
भनेर तपाईँले भन्नुभयो।
युवा प्रवृत्ति विचारका मान्छेहरूले त्यहाँ हामी सहयोग गर्छौँ, हामी जनतालाई सडकमा निक्लिन आह्वान गर्छौँ, तर आन्दोलनको नेतृत्व यसरी गरेर जानुहोस्, माननीय रवि लामिछानेजीलाई छोड्नुहोस् नभन्ने, बरु त्यही आन्दोलनले त्यहाँ सहयोग पुग्छ उहाँलाई।
अनि के भन्नुभयो उहाँले त्यसो भन्दाखेरि?
तर हाम्रो नेता छोड भन्नुभयो भने आन्दोलन असफल हुन्छ, आन्दोलन तुइन्छ र उहाँलाई सहयोग पनि पुग्दैन। अनि मैले उहाँलाई यति भनेपछि म बिजी छु, मलाई म्यासेज गरिदिनुहोस् भन्नुभयो।
ए सुन्न सक्नु भएन,
बकाइदा मैले म्यासेज उहाँलाई पठाएँ, उहाँले न हेरेँ भन्नुभयो न स्वीकारेँ भन्नुभयो।
नहेरेन भन्नुभयो।
मैले बेकारमा गरेछु जस्तो मलाई ग्लानी भयो। तपाईँलाई भन्छु, अनि उहाँ नाजवाफ कहाँ हुनुभयो भन्नुहुन्छ भने 100 प्रश्नको कार्यक्रम प्रस्तोताज्यूको प्रश्नमा उहाँ साग जत्तिकै निलो हुनुभयो क्या, ठेस लाग्यो नि। त्यसकारण उहाँहरूको
अनि उहाँले त म मर्छु भन्नुभएको छ नि, रवि लामिछाने मर्ने हो भने म पनि रवि लामिछानेसँगै शहीद हुन्छु, रवि लामिछाने बिनाको धरतीमा मेरो छुट्टै अस्तित्व छैन भनिसक्नुभयो नि उहाँले त।
होइन, यो देशमा सती प्रथा जुद्ध शमशेर कि पदम शमशेरकै पालामा हटेको हो होइन, त्यसकारण
चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा
चन्द्र शमशेरको पालामा सती प्रथा खारेज भयो होइन। अब आजको वैज्ञानिक यो आधुनिक र
नयाँ संस्करण हो नि सत्य प्रथाको।
उचाइको युगमा कोही सती जान्छ भने हामी पनि त्यसो गर्नु हुँदैन भन्ने भिरैबाट लड्नेलाई राम राम भन्ने हो
उहाँले त्यो बोली फिर्ता लिएको सूचनामा छैन अहिलेसम्म हामीले बुझ्दाखेरि।
होइन।
मनिष झा यदि रवि लामिछाने यो धरतीमा नरहने हो भने, होइन खालि यो सन्दर्भले नाम आयो नि, अहिलेसम्म हामीले बुझ्दाखेरि चाहिँ हो।
खैर जेसुकै यो उहाँको निजी विषय हो, यहाँनिर टिप्पणी नगर्ने हो। तपाईँलाई मात्रै कति भने तपाईँको एउटा शुभेच्छा कति हो भन्दा एउटा नयाँ पढे लेखेका युवा एउटा पार्टी खोलेर विषयकै सिटमा आएका, मलाई त्यहाँ दुईटा माननीयप्रति अझै पनि आशा र लोभ लाग्छ क्या।
को को?
सोभिता गौतम र विराज भक्त श्रेष्ठ क्या, नामै लिएर भने क्या मैले,
ओ सोभिताले त अस्ति नै लाठा खुकुरी के के छ बोकेर आउनु भनिसक्नु भएको छ त पोखरामा।
होइन। अब कति तरिकामा उहाँ पनि असफल हुनुभयो, तर उहाँहरूको अध्ययन एउटा स्पिरिट मुलुकप्रति समाजप्रति त्यो स्पिरिटप्रतिको सम्मान हो क्या।
खालि एउटा त्यही त यो कुरा कहाँनिर जोड्न खोजेँ भने यो बिचमा अब धेरैवटा घटना भए, खास गरी चितवन र पोखरा घटनाको विषय मैले यहाँ जोड्नलाई पृष्ठभूमिमा यो कुरा गरेको थिएँ कि यो उत्तेजनाले कहाँ पुर्याउँछ भन्ने कुरा। एउटा सन्दर्भ ए आओ है सबैजना लाठा खुकुरी के के हो बोकेर आउनु, यहाँ रवि दाईलाई लाँदैछन्, यसो गर्नुपर्छ भनेर उर्दी जारी गर्छ, प्रहरीले रातारात लिएर जान्छ, त्यहाँ मानव अधिकारको विषय आयो, फेरि त्यो गर्नु हुने कि नहुने विषय एउटा, फेरि तपाईँको धारणा के हो त्यसमा? अनि ठ्याक्कै यो विषयलाई कसरी राजनीतिकरण गरिन्छ भने मान्छे आओ एकदमै उर्लिनु पर्यो भन्छ, पुलिसले राति 12 बजे लिएर जान्छ, मानव अधिकार उल्लङ्घन हुन्छ। अनि एउटा ढङ्गले मानव अधिकार उल्लङ्घन भयो भनेर प्रचण्डहरू कसरी बोल्छन्, कसरी राजनीति गरिन्छ एउटा केसलाई भन्न खोजेको कि। अनि मस्त 4 बजे दिउँसो हिरासतमा सुतिरहेको फोटो अर्कोले गएर फेरि खिचेर लिएर आइदिन्छ। यो के गरे हो खासमा यो विषय हो भने के हो सर यो?
होइन, यो विषय के हो भन्नुहुन्छ भने सरकार त्यसरी आँतिएर अब जे जस्तो भए पनि जनताबाट दुईपल्ट निर्वाचित भएको, दुईपल्ट देशको उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेको होइन, दुईपटक होइन, अब बिहे त चाँडै भयो भन्ने छ, अब त्यतातिर नजाउँ, त्यो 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 निजी मामला, तर सार्वजनिक रूपमा क्या जनताबाट अनुमोदित भएर दुईचोटि गृहमन्त्री उप प्रधानमन्त्री भइसकेको मान्छेलाई राति 12 बजे सुतिराखेको मान्छे त्यो चाहिँ स्याल्ले कुखुरो लगे जसरी त्यो राति राति लाने मानव अधिकारको विषयको बारेमा मेरो छुट्टै दृष्टिकोण छ, तर त्यसरी लानु सरकारले गलत हो।
सो धेरै कुरा दुई पटक गर्ने उहाँको बानी रहेछ फेरि। जियो सिङ्गल छैन क्या उहाँको। छुट्टै कुरा छ,
सरकार त एउटा नागरिकको सुरक्षा गर्ने, हिरासतमा भएको मान्छेबाट यहाँ बाहिर जुलुस आउँछ भनेर आत्तिन हुँदैन क्या,
एउटा त्यो गल्ती भयो होइन, त्यो गल्तीलाई लिएर
त्यो चाहिँ गल्ती भएको हो र मानवीय हिसाबले त्यो रवि लामिछाने जीमाथि अन्याय भएको हो क्या। म चाहिँ यसरी बुझ्छु, त्यो अन्याय नै गरे हो, त्यही कुराले मैले प्रतिशोध भने हो क्या।
हो। अब त्यो अन्याय
राति 12 बजे झ्याइकुटु पार्ने पर्ने के छ भने क्या, त्यो चाहिँ नेपाल पुलिसको सुरक्षा मेसिनरी र नेपाल प्रहरीलाई सङ्गठनात्मक हिसाबले कमजोर छ भन्ने बनाएको पनि हो क्या। त्यो एउटा सुरक्षा नेपाल प्रहरी एउटा चाहिँ हिरासतमा लिएको मान्छेको सुरक्षा गर्न अयोग्य छैन क्या, नभए देशकै सुरक्षा कसरी गर्छ नेपाल प्रहरीले। त्यसकारण यो चाहिँ मेरो बुझाइ क्या, त्यो प्रहरीलाई कमजोर साबित पनि गराएको हो क्या,
एउटा कुरा त्यो अब त्यो भइसके पछाडि जसरी राजनीति गर्यो नि, त्यो प्रचण्ड लामो समयदेखि बोलेका थिएनन् हो, त्यहाँ पछाडि हो, त्यहाँ पछि गएँ त्यो कुरा रवि लामिछानेलाई त्यो गर्नु हुँदैन थियो, भोलिपल्ट बिहान हुन्थ्यो, सूर्य उदाउँथ्यो, बिहानै लगाए भए पनि हुन्थ्यो, त्यहाँ प्रहरीले कमजोरी गर्यो।
होइन। बाँकी कुरा गलत। अब तपाईँको आशय बुझेँ मैले।
त्यसलाई लिएर जसरी राजनीतिकरण गर्न खोज्यो नि, त्यस पछाडि चर्का चर्का भाषण गरे, त्यहीँ गएर प्रचण्ड बोले, अरू गए के अरे, यो चाहिँ के हो त फेरि? प्रचण्डले अहिले रवि लामिछानेलाई गरेको प्रेम जे छ नि, यो साँच्चै दिलदेखि आएको एकदम पवित्र माया हो कि के हो यो?
राजनीति हो होइन, यो राजनीतिक रूपमा गएको आँसु हो क्या, मलाई लेना न देना, राजनीतिक रूपमा गएको आँसु खस्या अब बस, राजनीतिक रूपमा गएको आँसु।
प्रचण्डले अहिले जे हो त्यही हो कुरा।
अब योभन्दा अरू व्याख्या गर्दिनँ म।
अनि ठ्याक्कै यसको अहिले सबैले बुझ्दैन सर यसको विषय।
अब यसलाई आम मान्छेले बुझ्ने हो भने मनोभावनामा समाउने कुरा हो।
यसलाई अलि
भनेपछि रासपाको घन्टी बाहेक संसार अँध्यारो छ भन्ने मान्छेलाई माओवादी केन्द्रले त्यो चाहिँ तल चाहिँ टुप्पीदेखि पैतालासम्म उहाँको पक्षमा बोलिदिने भनेको त रासपामाथि रासपा नै गङ्गाजल हो, रासपा बाहेक दुनियाँमा अर्को पवित्र राजनीति नै छैन र रासपाको नेता नै परमधाम हो भन्ने चेत भएको मान्छेलाई योभन्दा ठुलो राहत के हुन्छ? र त्यो चाहिँ भोलि सेन्टिमेन्ट आफूतिर आओस् भन्ने अभिव्यक्ति हो।
रवि लामिछानेको मायाले रवि लामिछानेमाथि अन्याय भयो भनेर यसरी बोले होइन प्रचण्डले त्यो कुरा।
राजनीतिमा माया हुँदैन क्या, राजनीतिमा प्रेम हुने भइदिया भए 46 सालभन्दा अगाडिको कुरातिर म गइनँ हो, त्यहाँनिर मेरो आफ्नै खालको रिजर्भेसन छ होइन। त्यहाँभन्दा पछि प्रजातन्त्र, लोकतन्त्र, नागरिक स्वतन्त्रताप्रति कति जिम्मेवार राज्य भयो क्या, जनताका सुख सुविधासँग कति जिम्मेवार राज्य भयो क्या, पञ्चायतले गलत पढायो भन्नेहरूले शिक्षा नीतिमा कति बदलाव ल्याए। आज चाहिँ 10 वर्ष एउटा चाहिँ विश्वलाई नै एकचोटि हल्लाउने आन्दोलनको नेतृत्व गर्नेहरूले पनि शिक्षा नीतिमा त फेरबदल गरेनन्। त्यहाँ चाहिँ शिक्षा नीति संशोधन गर्न बयान गरेको चाहिँ संशोधन ऐन त अहिलेसम्म बर्कोले छोपेर राखे, कोही बोल्यो?
यतिसम्म गरे शिक्षा मन्त्री भएपछि सांस्कृतिक रूपले ओम शब्द जो हामीले ध्यान पूजा आराधना सबै गर्दा हाम्रो सिभिलाइजेसनले हाम्रो सभ्यताले गर्छ, त्यो नै नेपाली शब्दकोशबाट हटाउने बरु निर्णय गरे क्रान्तिकारी भन्नेहरूले। कुनै पनि राष्ट्रको सिभिलाइजेसन सिद्ध्याउने क्रान्ति हुन्छ यो विश्वमा? छ कहीँ? जर्मन क्रान्ति हुँदा भयो, फ्रान्सेली क्रान्ति हुँदा भयो, अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुँदा भयो।
त्यसमा के दाउपेच हो त प्रचण्डको अहिले यो रवि प्रेमको पछाडिको दाउपेच चाहिँ के देख्नुहुन्छ तपाईँ?
सत्ता प्राप्तिको कुरा हो, सत्ता प्राप्तिको कुरा हो।
ए भने केही खेलोमेलो छ यहाँनिर रवि लामिछाने?
सत्तामा जाने हो, सत्तामा पावर गेन भयो, पावरसँगै स्रोत पनि कब्जामा आउँछ।
ए
स्रोत पनि कब्जा गरेपछि नेपाली समाजको मनोविज्ञान किन्न सकिन्छ।
होइन, कहिलेकाहीँ जस्तो यो एकदम नयाँ मान्छेहरूलाई होइन, एकदम फुलबारी, लोकतन्त्रको फुलबारीमा फुलेका फुलहरू भन्छन्, घरि रवि लामिछानेलाई, त्यो अर्कै कुरा, यसमा
होइन, त्यो कुरा फेरि त्यो असल कुरा हो, यहाँ मिसाउन मिल्दैन।
मिसाउनु मिलेन, खालि रविको विषय मात्रै।
त्यो प्रचण्डको त्यो चाहिँ असाध्यै जिम्मेवारी बोधका साथ गरिएको कुरा हो, त्यो चाहिँ क्रान्तिकारी कुरो हो। एउटा क्रान्तिकारीले आउने पुस्ता एउटा सृजनशील युवाहरूलाई सम्मान गर्दैन भने त्यो कसरी क्रान्तिकारी हुन्छ?
त्यसै त्यसलाई यसमा नमिसाउँ, त्यो अलग कुरा।
त्यसलाई यहाँ जोड्न मिल्दैन।
होइन, खालि रवि लामिछानेका विषयमा चाहिँ प्रचण्डले दिएको अभिव्यक्ति कपटपूर्ण छ, माया होइन, यो
होइन, त्यो कपट भन्दा पनि के हो भने त्यो राजनीतिक दाउपेच अन्तर्गत सहानुभूति त पायो नि त, सबैले लखेटिया छ।
स्वार्थ केन्द्रित छ भन्नु, स्वार्थ भन्नु, दाउपेच अन्तर्गत स्वार्थ।
रासोपाको तलको एउटा सामान्य भन्दा सामान्यदेखि नेतृत्व तहसम्मको नेताले अलिकति आनन्दको सास फेर्ने, माओवादी केन्द्रका नेता कार्यकर्ताले बोल्ने, उनीहरूलाई दिने सिम्पथी बाहेक अर्को के छ भन्नुहोस् त?
कस्तो विरोधाभास भने हिजो एउटा सबैले एउटा बुझेको मानक चाहिँ कस्तो भने रवि लामिछानेकै कारणले चितवनबाट छोडेर गोर्खा जानु परेको प्रचण्ड हो नि।
होइन, अब यही
यहाँनिर के त्यही चितवनबाट जो मान्छे त्यही चितवनबाट लखेटिएर गोर्खा जानु पर्यो जसका कारणले, रवि लामिछानेकै कारणले भन्ने छ, त्यही चितवनमै पुगेर उनले चाहिँ रवि लामिछानेलाई जसरी प्रेम वर्षा गरे नि, ओ यहाँनिर चाहिँ त्यो चाहिँ के हो त,
तपाईँलाई भनौँ होइन त तपाईँलाई भनौँ सामाजिक सञ्जालमा अहिले पनि ती भिडियो होलान्।
के हो त यसको पहेली रहस्य भन्ने छ क्या? छन्।
प्रचण्ड भन्ने पात्र यो देशको, यो गणतान्त्रिक आन्दोलनको एउटा जिउँदो समर्पण गरेको एउटा राजनीतिक नायक हो भनेर वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिनुभएको छैन।
हो,
अनि आज उहाँ प्रचण्डजीलाई के भन्दै हुनुहुन्छ? यो देशको भ्रष्टाचार जम्मै माओवादीका कारणले यो देश बर्बाद भएको भने उहाँले भन्दै हुनुहुन्छ होइन।
त्यो आरोप त
तर अब पूर्व प्रधानमन्त्रीले के भन्नुभयो त? जनयुद्धको दोस्रो नायकले डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकीमा हो केपी ओली भन्ने मान्छेले 3 अरब, प्रचण्ड भन्ने मान्छेले 3 अरब, शेरबहादुर देउवाले 3 अरब भनेर उहाँको भिडियो अहिले सामाजिक सञ्जालमा छैन भनेपछि अब यो यसलाई कसरी बुझ्ने क्या? अनि उहाँहरूलाई त्यो आउँदा यदि त्यो अभिव्यक्ति गलत हो, मानहानि हुने, सार्वजनिक लाञ्छना लगाउने, सामाजिक प्रतिष्ठामा आघात पुग्ने हो भने डाक्टर बाबुराम भट्टराईलाई हिरासतमा लिनु पर्थ्यो कि पर्दैन थियो उही बेलामा?
हिरासतमा भन्दा पनि उहाँलाई हस्पिटलमा राख्नुपर्ने स्थिति हो खासमा चाहिँ, किन उहाँले नै पछाडि त्यो अर्कै
के हो के होइन त्यो तपाईँको कुरा।
न बाबुराम नै त्यो भनाइबाट अगाडि बढिसके के, अब हामी कहाँ बाबुरामको भनाइको कुरा गर्ने, त्यो एउटा सन्दर्भमा हो, त्यो कुरा मिलिसक्यो, प्रचण्डले नै होइन भनेपछि भइसक्यो भनेर त उनले अस्ति चुनावको बेलामा बोलिसके बाबुरामले।
अनि अब
भनेपछि अब उनलाई हिरासतमा राख्ने या हस्पिटलमा राख्ने या त्यो बारेमा अनुसन्धान गर्ने फरक विषय हो। खालि मैले अहिले भन्न खोजेको चाहिँ यो रवि लामिछानेको बारेमा प्रचण्डले दिएको अभिव्यक्ति चाहिँ अलिकति कुटिल नै छ भन्न खोजेको होइन त तपाईँले?
होइन होइन त्यो कुटिल सुटिल भन्नै परेन।
यो सत्ता दाउपेचको हिसाब किताब मात्रै हो।
राजनीतिमा सौदाबाजी हुन्छ, हेर्नुहोस् यो त मान्नुहुन्छ नि, राजनीतिमा सौदाबाजी हुन्छ। त्यसकारण कहिले सम्माननीय प्रधानमन्त्रीले कसैलाई प्रशंसा गरेका कैयन उदाहरण छन्, अनि त्यहीँ चाहिँ खाल्टो खनेर पुरेका उदाहरण छन्, होइन? होइन, अब हिजो कुनै समय चाहिँ वर्तमान एमालेका अध्यक्ष, नाम आफै बुझ्नुहोस्, अध्यक्षज्यूको प्रशंसा गरेर प्रचण्ड नै नथाकेको अवस्था पनि हो, होइन? प्रचण्डको प्रशंसा गरेर नथाकेको नेकपा एमालेकै अध्यक्ष हुनुहुन्छ।
जे होस् बुझ्दाखेरि जम्मामा यो राजनीति हो, जम्मामा यो राजनीति हो, राजनीति हो
यो त उदाहरण छ नि त। त्यसकारण जम्मा जम्मी यो राजनीतिक सौदाबाजी हो।
कुरा मात्रै यति हो। तर रासोपाका मान्छेहरूलाई अलिकति राहत भयो अहिले, प्याक परेको थियो बिचरा, प्याक्ती परेको थियो।
रात त भयो त बाबा, यो त रात त भयो त, त्यो रात हो। हेर्नुहोस्, त्यो रात महसुस गर्ने राजनीतिमा यसलाई अनौठो हुँदैन। राजनीतिमा सधैँ दुश्मन पनि हुँदैन, सधैँ मित्र पनि हुँदैन।
तर फेरि प्रचण्डले एकदमै यत्रो प्रेम गरे रवि दाईलाई भनेर फेरि घन्टी हल्लाउनु थाल्यो भने अर्को चटकन भेट्ने सम्भावना पनि हुनसक्छ।
होइन, ती सँगसँगै छन् त।
त्यो त परिरहेछ नि त, घटनाक्रम हेर्नु न।
सुन्नु न, नेकपा एमालेको अध्यक्षबाट अहिले प्रचण्डले दिनैपछि झापड भेट्नु भएको छैन, छ नि। अनि प्रचण्डबाट एमालेका अध्यक्षज्यूले झापड भेट्नु भएको छैन, दिनैपछि भेट्नु भएको छ। माधव नेपालले कुनै समय झापड भेट्नुभयो होला। त्यसकारण राजनीतिमा यो सत्तासँग, त्यसकारण नेपालमा मेरो के हो भने कम्युनिस्ट मतै छैन क्या, तपाईँलाई ढुक्कले भन्न सक्ने। काङ्ग्रेस र कम्युनिस्ट मिल्ने जात हो भने सबै दलाल पुँजीवादको चौकीदार भएर एक ठाउँ भएका हुन् क्या, अझ मलाई सोध्नुहुन्छ भने
ओके, ठ्याक्कै अन्त्यमा चाहिँ यो फोटो आयो नि अस्ति, फोटो पोखराको रवि लामिछानेको त्यो हिरासतभित्रको, यसमा चाहिँ तपाईँको के छ कुरा? तपाईँ हेर्नुभयो, निकोलस भुसाल भन्ने मान्छे ल्याएछ र कसरी ल्यायो कसरी गयो, के भयो यहाँ कुरा?
होइन। अब यो होइन, त्यो निकोलस भुसालजीले होइन उहाँले के भन्नुभयो, किन ल्याउनु भयो, त उहाँको कुरा मलाई यो विषयमा जान्न जरुरी छैन।
तपाईँलाई लागेको कुरा चाहिँ
तर मैले नबुझेको कुरा है शिवजी, मैले नबुझेको कुरा के हो भने एउटा हिरासतमा अभियोग लागेर अदालती केस भइसकेर अदालतबाट पक्राउ पुर्जी जारी भएर राज्यले हिरासतमा राखेको व्यक्तिको एउटा फोटो बाहिर आएर यत्रो ताण्डव, यत्रो स्क्यान्डल हुनुको औचित्य के क्या?
त्यो विषय त
यो के प्रयोजनका लागि गरिया हो?
होइन,
राज्यको पनि त भूमिका होला त्यहाँ।
संवेदनशील त हो नि सर विषय, त्यो सुरक्षाको कुरा आयो,
समय होइन, यसको अर्थ के भने हिरासतमा त हजारौँ मान्छे होलान्, अनि के सबैको फोटो खिच्दै सामाजिक सञ्जालमा यस्तो हो भन्ने त्यो राज्यको पनि कमजोरी हो क्या। अनि त्यो फोटो राज्यको अनुमति बेगर कसरी आयो? पुलिसमा प्रहरी कार्यालयभित्र मन लाग्दै छिर्न पाइन्छ? हिरासतमा बसेको मान्छेलाई फोटो कहाँबाट खिच्ने? अनि त्यहाँ सिसिटिभीमा कसैले मोबाइल तेर्स्याउँदा, क्यामेरा तेर्स्याउँदा सुरक्षाकर्मीले अनदेखा गरे हुन्छ? हुन्छ। त्यसलाई ती त्यतिखेर समातेर थप हिरासतमा हाल्नुपर्ने हो। प्रहरी कार्यालयभित्र के छ भनेर फोटो खिचेर सार्वजनिक गर्न मिल्छ?
गरिसक्यो,
यो नै गैर कानुनी कुरा हो क्या। सुरक्षाको नर्म्स त्यहाँ चाहिँ त्यो सुरक्षा कार्यालयलाई नै अप्ठ्यारो पर्दैन, प्रहरी कार्यालयलाई नै जोखिम हुन पनि त सक्छ नि।
त्यही त सर पुरा चेक गरेर जानुपर्ने मान्छेलाई त मोबाइलै लान दिँदैन, अर्को ठाउँमा गएर खिचिरहेछ
होइन, त्यो अर्को होइन, यो चाहिँ सुरक्षा अङ्गसँग सम्बन्धित छ, सुरक्षा निकायसँग सम्बन्धित छ।
छ,
नेपाल प्रहरीप्रति जनताले आशा भरोसा विश्वास नगर्ने हो भने कहाँ गर्ने, कहाँ गर्ने?
खिच्ने र खिच्न दिनेको विषय आयो यहाँ।
त्यसकारण पहिला प्रहरी सुरक्षित हुँदैन भने उसले कसरी सुरक्षा गर्छ? यो त त्यस्तो विषय हो, म चाहिँ त्यसरी बुझ्छु। अब हिरासतमा बसेका मान्छेको सुतेको फोटो हाल्ने अनि ऊ सुतेको कुरा सिसिटिभीमा बाहिर किन देखाउनु पर्ने? त्यसो हो भने त त्यो त देशैभरि सुधार्नु पर्यो नि। सिसिटिभी त बाहिर सुरक्षात्मक हिसाबले को मान्छे शङ्का
त्यो त बन्दीको सुरक्षाकै लागि हो नि त, सिसिटिभी राखेको त।
त बन्दीको सुरक्षा आत्महत्या गर्न सक्ला त्यो, तर चाहिँ त्यो प्रहरीको नियन्त्रणमा प्रहरीको मेन कक्षमा मात्रै हेर्ने हो क्या, जो सुरक्षासँग सम्बन्धित छ।
भोलि त्यहाँ घटना घट्ला के होला, जेसुकै गर्न सक्ला, त्यो त राख्नु पऱ्यो नि।
अनि दुनियाँ अनि बाहिरी मान्छेले गएर हेर्ने तरिका पनि अपनाउन हुन्छ।
बाहिरी मान्छेले गएर हेर्दो रहेछ,
त्यसो भए यो सुरक्षा निकायको कमजोरी हो, त्यो सुधार्नुपर्छ। प्रहरीले हिरासतको गतिविधि हेर्न आफ्नो डेस्कमा सेन्ट्रलाइज गर्न पर्यो, त्यो प्रहरीभन्दा बाहिर अरूले हेर्न नमिल्ने हुनु पर्यो क्या।
अर्को मान्छे गएर हेर्ने, खिच्ने, ल्याउने, पोस्ट गर्ने, बजार गर्ने भयो यहाँ त।
होइन, मेरो देशको सुरक्षाकर्मी बस्ने निवासमै समस्या हुन सक्छ नि त। होइन, हिजो चाहिँ जनयुद्धकालमा यस्तो हुने हो भने त्यो चौकी हिँडिसक्थ्यो होला नि त। भित्रको कुरा त्यति सार्वजनिक हो भने त्यहाँको सुरक्षा वस्तुस्थिति कस्तो सूचना लिक भएन, अनि प्रहरी कार्यालयको सूचना लिक गर्नेलाई कारबाही के हुन्छ त्यही अनुसारको कारबाही हुनुपर्छ, त्यसरी चुहावट गर्नेलाई एबिसी जोसुकै होस्। त्यसकारण त्यो कुरा चाहिँ नेपाल प्रहरी मेरो सम्मानित, मेरो आत्माले हृदयले सम्मान गर्ने संस्थाको
एउटा चाहिँ
विधाले सोचोस्, मेरो अनुरोध।
प्रहरीबाट कसरी कमजोरी भयो, एउटा बाहिरी मान्छे गएर सुई सुई गएर मोबाइल लान नमिल्ने ठाउँमा लगेर मोबाइल लगेर फोटो खिचे, कसरी खिच्यो, खिच्न कसले दियो, एउटा प्रहरीबाट भएको कमजोरीको बारेमा विषय आउनु पर्यो।
ए बाबा, यसो त्यो चाहिँ जिम्मेवार नागरिक हो भने म चाहिँ भए कसैलाई काहीँ भेट्न जानु परोस्, त्यो सुरक्षा गरेर उसलाई भेट्न गएर त्यसको फोटो सार्वजनिक गरेर बेनिफिट के क्या? त्यो त सुरक्षा अङ्गको गोपनीयता बाहिर सार्वजनिक गरेको ठहर्दैन भने। अनि म त्यो नेपाल प्रहरीप्रति त म त जिम्मेदार हुनुपर्छ नि त, इमान्दार हुनुपर्छ। नागरिकले पनि ठिक ठिक ठाउँको सूचना प्रयोग गर्ने हैसियत राख्नुपर्छ, त्यो त गलत हो क्या। मेरो कुरा त्यति हो। त्यो एबिसी कसले गर्यो म जान्दिनँ, त्यो नागरिक कर्तव्य र जिम्मेवारीभित्रको कुरा होइन क्या,
एबिसी कसले गर्यो भने जसले गर्यो त्यो दण्डनीय विषय हो, कारवाही गर्नुपर्छ त्यो मान्छेलाई, जोसुकैले गरोस्।
दण्डनीय विषय हो बस। कारवाही। अब त्यो राज्यको कुरा, नेपाल प्रहरीको कुरा,
हो, जस्तो निकोलसको ठाउँमा यो चाहिँ लोकनाथ चुनालले गरेको थियो भने लोकनाथ
जो मैले गरे भए पनि हतगडी लाउनु पर्थ्यो, यो गर्ने कामै होइन।
त्यो गर्ने मान्छे त कानुनको दायरामा आउनु पर्यो नि होइन?
होइन, ठिक छ, म पनि कुनै डिआइजी चिन्दो हुँ, एसएसपी चिन्दो हुँ, कोही मैले चिनेको मान्छे हिरासतमा होला, अनि म जाने, अनि त्यहाँ भिडियो खिच्ने, मोबाइल खिच्ने, प्रहरी कता फर्किएको छ अनि त्यो कुरो ल्याएर बाहिर सार्वजनिक गर्ने, म जति गुहार नागरिक हुन्छ कोही?
यति भनेपछि बुझ्नेले कुरा बुझे।
यति भनेपछि बुझ्नु पर्यो क्या। त्यसो भए त्यसो गर्ने हो भने अन्तर्राष्ट्रिय चाहिँ अपराधिक अथवा आतङ्कवादी नेपाल विरुद्ध चाहिँ घटना घटाएर देशमै भड्काएर अनावश्यक चाहिँ मुभमेन्ट सिर्जना गर्ने प्रवृत्तिबाट करोडौँ रुपियाँ चाहिँ खाएर त्यहाँभित्रको सूचना लिए भनेर त्यसै त्यो भिडियो सार्वजनिक हुने, अनि एउटा अपराधिक गिरोहले उसको मनसाय जेसुकै होस् त्यो सिङ्गो चाहिँ कास्की प्रहरी कार्यालय नै उडाइदिने हमला भएको भए त्यसको जिम्मेवार को हुन्थ्यो क्या, को हो क्या? त्यसकारण नागरिक पनि कुन सूचना सार्वजनिक गर्ने, कस्तो कुरा संवेदनशील हो, राष्ट्रप्रति कसरी जिम्मेवार हुने भन्ने चाहिँ प्रत्येक नागरिकले 3 पटक सोच्नुपर्छ सूचना सार्वजनिक गर्दाखेरि। त्यो मानौँ त्यो भएन, भएको भए के हुन्थ्यो तपाईँ एजम्सन गर्नुहोस् त। सम्बन्धित मेरो गौरवशाली चाहिँ संस्था जसका कारणले म ढुक्क राति निदाउँछु, त्यो नेपाल प्रहरीको गौरवमय नेतृत्व गर्ने आइजी साहबले सोच्नुपर्छ यो विषयमा।
ख्याल हो,
मेरो अनुरोध छ।
हस्, thank you sir, धेरै धेरै धन्यवाद, फेरि कुराकानी।
हस्, धन्यवाद।
Thank you so much.